यस्तो छ यसको बनावट। यो सबै चाहिँ देखाउन सक्नुहुन्छ, देखाइ
ठुलो टाइपको छ यो चाहिँ, अलि भित्र जान अलि अप्ठ्यारो वाला।
सक्नुहुन्छ है साथीहरू। यस्तो रहेको छ है त्यो स्थान चाहिँ, यो गुफा। यो चाहिँ पुरा नाग जस्तो छ, देख्न सक्नुहुन्छ है। अनि त्यसपछि यहाँनिर चाहिँ यो मान्छे यस्तो छ होइन, अगाडि चाहिँ यो पुरा शिवलिङ्ग जस्तो अगाडि देख्न सक्नुहुन्छ है तपाईँहरूले। यो स्थान चाहिँ नि पक्कै।
Hello guys, welcome to my next video है त। के छ, सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै आरामै है। आज चाहिँ यो तपाईँहरू यो लोकेसन देख्न सक्नुहुन्छ, यो चाहिँ मारी खोलाको पुल हो। अनि यो चाहिँ पुरानो बाटो, पहिले हामी हिँडडुल गर्थ्यौँ। अनि यता चाहिँ झुलुङ्गे पुल छ। अनि आज मैले यो बाटो किन देखाएको भनेपछि हाम्रो यस रेउगा होइन, रोल्पा नगरपालिका 2 रेउगामा चाहिँ एउटा क्लब पनि रहेको छ होइन, र एउटा गेल भन्छ होइन, मधुरोमा गेल भन्छ, अनि झाँक्री गेल पनि भन्ने गर्छ स्थानीय मानिसहरूले भन्नुहुन्छ। त्यो ठाउँमा हामी जान लागिरहेका छौँ। अनि यो परपट्टिको बाटोदेखि पनि गएपछि चाहिँ खोला चाहिँ तर्नुपर्छ, तर यो बाटो गएपछि चाहिँ खोला चाहिँ तर्नु पर्छ। त्यही भएर मैले किन बनाएको भनेपछि कोही चाहिँ नि यो मधुरोमा गेलतर्फ जान इच्छुक हुनुहुन्छ भने चाहिँ एउटा जाने बाटो पनि तपाईँहरूलाई सेयर गरिदिउँ न त भनेर बनाएको हो। अनि अब चाहिँ हामी मेरो साडु दाई होइन, मेरो साथीसँग चाहिँ यो बाटो हुँदै हामी जान लागेको छौँ। के कस्तो छ है, पहिलेदेखिको किंवदन्तीहरू पनि छ त्यो सम्बन्धी, त्यो म तपाईँहरूलाई देखाउने छु र सुनाउने पनि छु। ओके गाइज, किप वाचिङ अनि सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला है त गाइज। यो बाटो चाहिँ पहिले हामी जालहरू दास्दाखेरि पनि हिँड्थ्यौँ, यस्तो छ है यो बाटो चाहिँ। यता चाहिँ यो झुलुङ्गे पक्की पुल भयो। अनि यस्तो छ पुरा बाटो चाहिँ। केटो अगाडि अगाडि हिँड्दैछ। यो झुलुङ्गे पुल चाहिँ पहिले चाहिँ मान्छेहरू आवत जावत गर्नलाई यही झुलुङ्गे पुलबाट आवत जावत गर्नुहुन्थ्यो। काठबाट बनेको थियो यो चाहिँ पहिले है, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ यस्तो अवस्था छ है त यसको अहिले। अब किनभने यो सञ्चालनमा छैन, मान्छेहरू अब अन्य बाटोबाट माथिको पुल प्रयोग गर्नुहुन्छ होइन। यस्तो छ अहिलेको यो अवस्था चाहिँ यो झुलुङ्गे पुलको। अनि मारी खोला चाहिँ नि सलल ट्याक्क बगिरहेको छ। अब हामी चाहिँ यो साइडदेखि चाहिँ अलि खासै मान्छेहरू हिँड्नुहुन्न अहिले चाहिँ। एउटा बाटो चाहिँ अहिले यस्तो छ है त, डेन्जर। सकेसम्म म चाहिँ के सजेस्ट गर्छु भनेपछि तपाईँहरू आउनु भने चाहिँ परपट्टिको बाटोबाट पनि जान सक्नुहुन्छ, अथवा अर्को त्यो गाउँदेखि चाहिँ सिधा एउटा राम्रो बाटो छ, त्यो पनि जान सक्नुहुन्छ है त गाइस तपाईँहरू चाहिँ। हामी चाहिँ त्यहाँ माथिदेखि आयौँ होइन, यता फेरि केटाहरू आज ट्याक्कै यो शनिबार मनाउन आएको रहेछन्। हेमु यता हेरौँ, हेलो भनिदिउँ न यार। ल ल, यता चाहिँ पुरै फुटिसक्यो, यहाँ चाहिँ पुरा मासु पोलेर केटाहरूले है। ओहो ल ठिक छ, शनिबार मनाउँदैछन् है त। ओ साथीहरू, अगाडि मैले तपाईँहरूलाई भनेको थिएँ होइन, यो बाटो चाहिँ तिनवटा बाटो छ। हामी चाहिँ पहिलेको बाटो आउन खोजेर हो, नत्र भने यो परपट्टिको त्यो बाटोदेखि आउन सकिन्छ। र यो बाटो चाहिँ सबभन्दा सहज बाटो चाहिँ यो है त साथीहरू, तपाईँहरू सिधा माथिदेखि आउन सक्नुहुन्छ। अनि अब यो तलको बाटो चाहिँ यो दुईवटा गेल छ है। अनि तलको बाटो चाहिँ तल्लो गेलतिर तर्फ जाने, माथिको चाहिँ माथिल्लो गेलतर्फ हो। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो पुरा खोज है, एकदम ठुलो पहाडको चाहिँ नि जग जस्तो छ होइन। यो चाहिँ हाम्रो चुनारे भिर, पर्यटकीय स्थल चुनारे भिरको चाहिँ नि ठ्याक्क तलपट्टि छौँ हामी। अनि हामी यो बाटोतर्फबाट गयौँ भने चाहिँ माथिल्लो मधुरोमा गेलमा चाहिँ पुग्छौँ। अनि यो तलको बाटो गएपछि चाहिँ तल्लोमा, अनि यो चाहिँ माथिदेखि आउने बाटो है त गाइज। अनि यो बाटो चाहिँ सहज छ है त। मैले तपाईँहरूलाई चाहिँ कोही आउन चाहनुहुन्छ भने सिमलबाङ भन्ने ठाउँमा आएर तपाईँहरू सोध्न सक्नुहुन्छ मधुरोमा गेल जाने बाटो कहाँ हो भनेर, अथवा त्यही मैले भनेको ठाउँदेखि आउन सक्नुहुन्छ। सहज बाटो रोज्ने भए चाहिँ त्यहाँ भन्नु भने चाहिँ स्थानीयहरूले तपाईँहरूलाई भन्नु भइहाल्छ है। गाइज हामी चाहिँ फाइनल आइपुग्यौँ।
तपाईँहरू देख्न सक्नुहुन्छ है त, अगाडि झाँक्री गेल भन्ने गर्छ, देख्न सक्नुहुन्छ। म अझै नजिक गएर तपाईँहरूलाई देखाउने छु।
चाहिँ त्यो पानी छहरा झर्थ्यो यहाँदेखि, अहिले कारणवश
र अब यो चाहिँ हाम्रो गाउँघरमा चाहिँ कस्तो विश्वास हुन्छ भनेपछि यस्तो ठाउँमा आइसकेपछि चाहिँ पाटीहरू चाहिँ फाल्नुपर्छ भन्ने विश्वास हुन्छ।
पानीको कमी भएर होला।
त्यही भएर मैले चाहिँ अब यो पाटी फाल्दैछु।
गएपछि
किन ट्याक्क अब यो ठाउँ कस्तो छ ट्याक्कै पुरै ठाउँ चाहिँ हामी देखाउने कोसिस गर्नेछौँ। ओके गाइज, अब यसरी यहाँ छौँ हामी, अब यही माथि जानुपर्नेछ। हामी चाहिँ उक्लिँदैछौँ है त गाइज अब चाहिँ। Okay guys, you can see the Maduroma Gel, also known as Jhakri Gel है त। हामी चाहिँ आइसक्यौँ, हेर्नुहोस् यसको भित्री बनोट नजिकबाट देख्न सक्नुहुन्छ है त गाइज।
घर मार्केट पानी यो चाहिँ भित्र जाने सुरु गरेको
ल मेरो दाइ चाहिँ उता छिर्दैछ है त, केतो साडी केतो।
डर लाग्छ है।
यो पहिले पहिले झन् अझै ठुलो पानी हान्थ्यो अरे यता होइन, अहिले चाहिँ अलिक कमी छ।
यो पानी
म पनि छिर्नु पऱ्यो है त साथी हो, एकदम अप्ठ्यारो छ है यहाँभित्र छिर्नलाई चाहिँ।
पानी यस्तो झरिरहेको है। बारिसको मौसममा होइन पानी हुन्छ, बर्खाको मौसममा पानी परेको जस्तो हो।
यस्तो छ यसको भित्री बनोट गाइज।
हेर्नु न, देख्न सक्नुहुन्छ चिप्लिला जस्तो छ बाटो पनि
ओके गाइज, हेर्नुहोस् त है, पुरा पानी पर्दैछ। म पनि सुक्क भिजिसकेँ है। हेरेर यस्तो पुरा चिप्लो देखिन्छ होइन, म पनि चिप्लो हुन्छ भनेर डराइरहेको थिएँ, तर चिप्लो चाहिँ छैन है त गाइज। यतादेखि हामी चाहिँ यो खोजबाट छिरेको।
हेर्नु।
म थोरै माथिपट्टि पनि जाँदैछु, यता चाहिँ पर्दैन रहेछ। हेर्नुहोस् यसको भित्री भाग गाइज।
गेलदेखि निस्केको हो।
यो गेलमा यसरी मनोरम दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नि पुरा बर्खामा जस्तै पानीहरू चाहिँ यसरी पुरा खसिरहेको हुन्छ।
देख्न सक्नुहुन्छ,
यो प्रकृतिको एकदम अद्भुत नजारा होला सायद होइन। यो यहाँ चाहिँ नि विभिन्न स्थानीयहरूले चाहिँ नि आफ्नो विश्वास
फाइनली देख्न सक्नुहुन्छ हजुरहरूले होइन।
कुरा गर्नुहुन्छ होइन।
भित्र होइन पानीमा यसो हेर्नु न कस्तो मार्बलहरू क्या, मार्बल ढुङ्गाहरू होइन।
अब यो के कस्तो छ म तपाईँहरूलाई भन्ने नै छु। यता हेर्नुहुन्छ भने यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ है, यस्तो छ यसको बनावट। अनि तपाईँहरूलाई चाहिँ मैले यो देखाउनको लागि एकदम धेरै कष्ट गरेको होला, तपाईँहरूको लागि चाहिँ मैले यो भिडियो पेस गरेको छु। कृपया लाइक कमेन्टहरू पनि गरिदिइराख्नु होला, सब्सक्राइब पनि गरिदिइराख्नु होला। अनि यो देखाउनुको कारण के पनि हो भनेपछि यो ठ्याक्क चुनारे भिरको मुनिपट्टि रहेको छ र चुनारे भिर हाम्रो 2 नम्बर वडाको पर्यटकीय स्थल हो र यसलाई पनि हामीले पर्यटकीय स्थल बनाउनलाई प्रवर्धन गर्नुपर्छ, आफ्नो तर्फबाट टेवा दिन पुर्याउनुपर्छ भन्ने हिसाबले पनि आएको हुँ। हेर्न सक्नुहुन्छ है तपाईँहरू, यस्तो छ है त हाम्रो मडुरोमा गेल चाहिँ।
यहाँको चाहिँ नि यो अलिक भित्री भाग यस्तो रहेको छ है त साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भित्र पुरा हाम्रो चट्टान ऊ भएर एकदम हेर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ यो होइन पुरा यो चिप्लो जस्तो, तर पुरा चट्टान हो है यो चाहिँ। यस्तो छ यसको भित्री बनोट, देख्न सक्नुहुन्छ। त्यहाँ भित्रदेखि चाहिँ नि पानी आएको छ यतादेखि पनि। अनि यहाँ चाहिँ यस्तो पुरा हार्ड छ कि हेर्दाखेरि पुरा पातलो जस्तो देखिन्छ, यस्तो छ ठाउँ है त गाइज।
म चाहिँ अहिले अर्को ठाउँ भित्र गएर पनि बाहिर निस्किसकेँ है।
अनि यस्तो छ बनोट हाम्रो मधुरमा गेलको।
फेरि अर्को ठाउँ जाने कोसिस गर्दैछु। अर्को ठाउँमा कस्तो
हामीले यसलाई संरक्षण गर्नुपर्छ, पर्यटकीय स्थल बनाउनलाई प्रवर्धन गर्नुपर्छ। र
ओडा होइन है
यस्तो छ है त गाइज ठाउँ चाहिँ।
भाइले पनि पुरा मोबाइलदेखि क्याप्चर गर्दैछ होइन। अर्को ठाउँतिर जाँदैछु, के होला यो
र साथीहरू, मैले अगाडिदेखि नै भनिरहेको थिएँ तपाईँहरूलाई होइन, यो चाहिँ हाम्रो 2 नम्बर वडामा रहेको मधुरमा गेल पनि भन्ने गर्छ र झाँक्री गेल पनि भन्ने गर्छन्। र यो स्थानको थोरै किंवदन्ती मैले सुनेको अनुसार चाहिँ यसलाई झाँक्री गेल भन्नुको कारण के हो भनेपछि पहिले अलि धेरै समय अगाडि चाहिँ यो स्थानमा चाहिँ एउटा मधु भन्ने नामक महिला अथवा केटी र झाँक्री चाहिँ यहाँ आएर बस्नुभयो अरे होइन। त्यस पछाडि उहाँहरू चाहिँ यतिको यति रहनुभयो अरे होइन। त्यस पछाडि चाहिँ नि यहाँ हाम्रो विश्वास के गरिन्छ भनेपछि जति पनि हाम्रो झाँक्रीहरू हुन्छ नि हाम्रो उसमा होइन, हाम्रो गाउँघरमा अथवा अन्य ठाउँमा होइन, यो झाँक्रीहरूले चाहिँ ज्ञान प्राप्त गर्नलाई चाहिँ यो ठाउँमा झाँक्री गेल पनि भन्ने गर्छ, यो ठाउँमा आउने हुँदैछ। र झाँक्री गेल भन्नाले चाहिँ अलिकति हामीले कसरी बुझ्छौँ भने झाँक्रीको घर भनेर पनि बुझ्न सक्छौँ, गृह है, त्यसरी बुझ्न सक्छौँ है। किनभने सायद अलिकति हुन पनि सक्छ भन्ने हो, किनभने यो अलिक तपस्या नै गर्ने जस्तो स्थान पनि रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो भौगोलिक बनावट चाहिँ नि यस्तो बनिएको छ है। अब यसमा चाहिँ नि सधैँ चाहिँ नि पानी आइराख्ने होइन। अनि यो तपाईँहरू देख्न सक्नुहुन्छ यसको बनोटहरू, यो झाँक्रीहरूले जुन यो घोङ्ला जस्तो भन्छ नि, यो पछाडिपट्टि बेर्ने, त्यस्तै बनोटको पनि देख्न सक्नुहुन्छ होइन। यो चाहिँ अब विभिन्न किंवदन्तीहरू रहेको छ र यहाँ चाहिँ नि लगभग लगभग 6 महिना 1 वर्ष चाहिँ नि मान्छेहरूले झाँक्रीहरूले चाहिँ तपस्या गरेर ज्ञान प्राप्त गर्नुहुन्थ्यो अरे भन्ने चाहिँ नि सुनिन्थ्यो। अब हाम्रो बुढापाकाहरूले भन्नुहुन्थ्यो होइन। अझै तपाईँहरू अझै यो भिडियो हेर्ने मेरो स्थानीय कोही रोल्पाको वासीहरू हुनुहुन्छ भने तपाईँहरू अझै यो बारेमा चाहिँ जानकारी छ भने कृपया कमेन्टमा लेखिदिनु होला होइन। मैले जानेको चाहिँ यति नै हो है। अब देख्न सक्नुहुन्छ है बनोट तपाईँहरूले एकदमै अविश्वसनीय छ होइन, एकदम हेर्नु है त। यो बाटो हेर्दाखेरि हामीले यो चिप्लो जस्तो देखिन्छ तर चिप्लो नै होइन के यो, यस्तो छ है बाटो। सक्नुहुन्छ है गाइस। यो हेर्नुहोस् न है, ट्याक्कै बनोटहरू, यो ढुङ्गाहरू हेर्नु त है, कस्तो खाली छ कि पुरै है, यो पुरा यस्तो खाली छ बनोटहरू पनि ढुङ्गाहरूको यस्तो छ। हेर्नुहोस् है यो स्थानमा रहेको ढुङ्गाको बनोट एकदम। अब चाहिँ हामी झर्छौँ होला, फर्किन्छौँ होला है। अर्को तल गेलमा पनि देखाउनेछौँ कस्तो छ तल गेल। यो गेल चाहिँ यस्तो छ रहेको छ है त। म एकछिन तल फेरि पुरै तपाईँहरूलाई देखाउने छु गाइजहरू, देख्न सक्नुहुन्छ है त गाइज। हाम्रो हालत भिजिसकेका छौँ हामी चाहिँ। अब भिडियोको लागि यति त गर्नै पर्यो र भ्युज चाहिँ जानुपर्छ है गाइज। सेयर गरिदिनु होला सबैले, सब्सक्राइब पनि गरिराख्नु होला है त। फेरि म तलको भिडियो देखाउने छु। अब चाहिँ हामी यो यसको चाहिँ ठाउँ चाहिँ तल छ जग है, हामी त्यहाँ जानेछौँ। अनि अगाडि चट्टान पनि छ, यता हेर्न सक्नुहुन्छ हरिङ्गालहरू पुरा है, एकदमै यो चुनारे भिरको ठ्याक्क तलपट्टि हो र गाइज।
मधुरा बसेपछि एउटा मधुरा मधुरा भन्छ अनि झाँक्री चाहिँ तल बस्नु त्यही भएर
ओके गाइज, यो चाहिँ हाम्रो माथिल्लो मनोरमा गेल, मैले सबै चाहिँ देखाउन सक्नु जति देखाइसकेँ। अब चाहिँ हामी चाहिँ अब जाँदैछौँ तलको गेलतर्फ, झाँक्री गेलतर्फ है। के कस्तो छ तल पनि देखाउने छु। त्यही हो, अब सबैको आफ्नो विश्वास हुन्छ, मैले तपाईँहरूलाई भनिसकेँ होइन। त्यो भएर हामीले यसमा चाहिँ अगाडि पनि देख्नु भइसक्यो, हामीले पाटी फाल्यौँ, अहिले पनि अब फेरि यसरी फालेर है फर्किँदैछौँ, किनभने एउटा विश्वास हो होइन, त्यो विश्वासलाई चाहिँ कायम राख्नुपर्छ र पर्यटकीय प्रवर्धन चाहिँ गर्नुपर्छ है त। रोल्पालीहरू होइन, रेउगाली सबैजना। ओके, अनि फाइनल्ली साथीहरू है, मैले अगाडि पनि भनिसकेको थिएँ दुईवटा गेलहरू रहेको छ र यो हामी तल यो खोलाको ठ्याक्क छेउमै रहेको अर्को गेलमा चाहिँ आइपुगेका छौँ। देख्न सक्नुहुन्छ है, उस्तै उस्तै बनावट छ होइन। यो चाहिँ अलि ठुलो टाइपको छ, यो चाहिँ अलि भित्र जान अलि अप्ठ्यारोवाला ठाउँ छ। अनि माथिको चाहिँ तपाईँहरूलाई मैले भित्रभित्र गएर देखाइसकेँ। यसको पनि म के के छ त देखाउने छु गाइज, हेरिदिनु होला है त सबैजनाले। देख्न सक्नुहुन्छ है साथीहरू। अब म तपाईँहरूलाई चाहिँ अलि नजिकै गएर यो हाम्रो तलपट्टिको झाँक्री गेलको पनि म के कस्तो छ दृश्यहरू देखाउने छु गाइज, हेर्दै गर्नु है त। यस्तो छ है त यहाँ चाहिँ। जराहरू हेर्नुहोस् त है रुखको, आमा खतरा छ नि। बाटो हेर्नुहुन्छ भने हेर्नुहोस् त है, पुरा सिँढी जस्तो ट्याक्कै यसरी बनेको छ बाटो चाहिँ, हेर्नुहोस्। बाटो चाहिँ यस्तो छ है त साथीहरू। हेर्दा यो चिप्लो देखे तापनि यो चाहिँ खास चट्टान टाइपको छ है, यस्तो यस्तो छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो छ यो अवस्था चाहिँ यहाँको होइन। चाहिँ माथिल्लो भाग है त यसको, देख्न हेर्नुहोस् यस्तरी चाहिँ नि माथिपट्टि पनि यस्तै चाहिँ नि पानीहरू बगिरहेको थियो, यहाँ पनि त्यस्तै छ। झाँक्री गेल अथवा मनोरमा गेल, जसलाई चाहिँ झाँक्रीहरूको घर अथवा चाहिँ नि ज्ञान प्राप्त गर्ने स्थान पनि भनिन्छ। एउटा सुनेको अनुसार चाहिँ एकजना हाम्रो यतै दाङडुङ भन्नेको चाहिँ नि ठाउँको झाँक्री चाहिँ नि यहाँ लगभग लगभग 5-6 महिना 1 वर्ष जति पनि तपस्या गर्नुभयो अरे। उहाँको आमाले चाहिँ नि यहाँ आएर छोरालाई कराउँदा पनि उहाँले चाहिँ नि म यतै छु, ज्ञान प्राप्त गर्दैछु भनेर भन्नुहुन्थ्यो अरे। अनि पछि गएर चाहिँ ज्ञान प्राप्त गरेर निस्किसकेपछि चाहिँ यहाँको यस स्थानमा बस्ने झाँक्री भनौँ न होइन, उहाँले चाहिँ नि उहाँलाई तिमीले ज्ञान प्राप्त गरिसकेपछि केही न केही चाहिँ नि अब चढाउनु पर्छ भनेर भन्दा चाहिँ नि मानिसहरू त त्यस्तो बलिहरू चाहिँ नभएर जे भए पनि चढाऊ, एउटा आफ्नो शक्ति देखाऊ, मैले दिएको तिमीलाई शक्ति भन्ने कुरामा चाहिँ उहाँले चाहिँ नि आफ्नो घरको अगाडिको चाहिँ नि एउटा राम्रो खरीलाई चाहिँ नि उहाँले सुकाउनु भयो अरे। त्यसपछि चाहिँ नि उहाँले पक्कै मैले अब चाहिँ ज्ञान प्राप्त गर्ने भन्ने विश्वास गर्नुभयो अरे भन्ने कुरा चाहिँ नि सुनिन्छ। यतापट्टि चाहिँ यसरी हावा पनि लागिरहेको छ पुरा है। अनि यस्तो छ है त यो ठाउँ चाहिँ। यो स्थानमा चाहिँ स्थानीयहरूको विश्वासअनुसार चाहिँ अब यो अन्धविश्वास भनौँ या साँच्चीकै हो होइन, यो स्थानमा चाहिँ मान्छेहरू चाहिँ यो नजिकैका गाउँलेहरू चाहिँ ग्वाला पनि आउने गर्नुहुन्छ आफ्नो चरीचरण गर्न वस्तु भाउहरूलाई होइन। त्यति बेला चाहिँ यहाँ आएर कसै चाहिँ यो स्थानको नजिकमा आएर कतै निदाउनु भयो भने चाहिँ यस स्थानमा रहेको झाँक्रीले चाहिँ झापट हानेर जगाउनुहुन्छ भन्ने पनि सुनियो। अब यो कतिको साँचो हो है, अब यो विश्वासको कुरा हो। यहाँ चाहिँ झाँक्रीको चाहिँ बास छ भन्ने पनि सुन्नमा आउँछ है। अब यो के छ कस्तो छ त्यो त अब सबै अब सुनेकै भरमा भन्ने हामीले त है। अब यो ठाउँहरूलाई मैले तपाईँहरूलाई जति सक्छु देखाउन खोजेँ। तपाईँहरूलाई चाहिँ यो बारेमा जति पनि थाहा थियो मलाई र जति पनि मैले जानकारी सङ्कलन गर्न सकेँ त्यति नै मैले तपाईँहरूलाई सुनाएँ र अन्य व्यक्तिहरूको पनि आफ्नो धारणा हुनसक्छ है। अब त्यही हो साथीहरू, हाम्रो यो रोल्पाको वडा नम्बर 2, रोल्पा नगरपालिका वडा नम्बर 2 मा रहेको रेउगामा रहेको यो माडी खोलाको साइडमा रहेको यो झाँक्री गेललाई चाहिँ हामीले एकदमै पर्यटन प्रवर्धन गर्नुपर्छ। त्यसका लागि चाहिँ नि तपाईँहरूले सेयर पनि गरिदिनु होला र अन्य साथीहरूले लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। गेलदेखि थोरै गेल चाहिँ यता भयो होइन, यो थोरै तलतिर यहाँनिर चाहिँ अलि माथिपट्टि एउटा गुफा रहेछ होइन। कस्तो छ त यो गुफा चाहिँ नि तपाईँहरूलाई म यो पनि देखाउने छु है। यतादेखि यस्तो रहेछ है, खोला चाहिँ यसरी थोकिएको छ अनि यसरी यो माथिसम्म छ भन्ने कुरा आयो गुफा चाहिँ। म गएर तपाईँहरूलाई देखाउने छु है त। यस्तो रहेको छ है त साथीहरू गुफा। अझै माथितिर गएर देखाउने छु म तपाईँहरूलाई। अझै माथिसम्म पनि छ भन्ने आयो पुरा, त्यही भएर म माथि तपाईँहरूलाई देखाउन गइरहेको छु। चाहिँ तल खोलादेखि चढेर चाहिँ यो लुकेको रहेछ, अहिलेसम्म मैले यो थाहा पनि थिएन। देख्न सक्नुहुन्छ है साथीहरू तपाईँहरूले। यस्तो रहेको छ है त्यो स्थान चाहिँ, यो गुफा यो प्रकृतिको चाहिँ अद्भुत कला भनौँ न होइन। विभिन्न चाहिँ स्थानमा विभिन्न ठाउँहरू बनाइएको यस्तो रहेको छ है। यो ठाउँ हेर्न सक्नुहुन्छ है तपाईँहरूले। यो चाहिँ पुरा नाग जस्तो छ होइन, सर्प जस्तो यो। अनि यहाँ चाहिँ पुरा यसरी जरा झिल्लिएको छ यो रुखको, देख्न सक्नुहुन्छ है। अनि त्यसरी यहाँनिर चाहिँ यो मान्छे यस्तो छ होइन। अगाडि चाहिँ यो पुरा शिवलिङ्ग जस्तो अगाडि देख्न सक्नुहुन्छ है तपाईँहरूले। यो स्थान चाहिँ नि पक्कै पनि एकदम रहस्य बोकेको स्थान जस्तो मान्छु मैले चाहिँ, किनभने यो स्थानमा चाहिँ विभिन्न तपाईँहरूलाई माथि यहीँनिरै मैले तपाईँहरूलाई गेल पनि देखाएँ अनि यहीँनिर देख्न सक्नुहुन्छ है गुफा यस्तो रहेको छ यो ठाउँ चाहिँ। सायद मलाई आज मेरो साथीले नभनेको भए यो ठाउँ चाहिँ मैले कहिले पनि देख्ने थिएन होला। यस्तो रहेको छ साथीहरू। अझै म तपाईँहरूलाई यो डिटेलले कस्तो छ त्यो अझै देखाउने छु है त साथीहरू, हेर्नु है त। यो गुफा थोरै तलपट्टि रहेछ, म त थाहा पनि थिएन। यसरी पानी चाहिँ नि भित्रभित्रैबाट चाहिँ नि यसरी पुरा पानी आएको रहेछ, खस्दैछ होइन। ठ्याक्कै यता शिवलिङ्ग जस्तो ठाउँमा पानी चुँदैछ है। अनि यो शिवकै जस्तो लाग्यो म त यो त ठाउँ त।
यो गेट चाहिँ
यो चाहिँ एकदम तपस्या गर्ने ठाउँ जस्तो पनि छ है।
होइन दुई ठाउँमा यस्तो यस्तो छ कि सेम मान्छे बसेको जस्तै दुवै ठाउँमा छ कि। अनि यहाँ चाहिँ पुरा बस्ने जस्तो, अनि यहाँ मान्छे बसेको जस्तो है, अनि यहाँनिर पनि मान्छे बसेको जस्तो, अनि यहाँ चाहिँ
मान्छे चाहिँ नि यहाँ आएर चाहिँ तपस्या गरेको जस्तो देखिन्छ है त। यो ढुङ्गा चाहिँ ठ्याक्कै मानिसको स्वरूपको रूपमा हामीले देख्न सक्छौँ र यो तपस्या गर्ने ठाउँ जस्तो।
देखाउँदैछु यो भएको रहस्यहरू।
यो चाहिँ हाम्रो नाग जस्तो है त।
र यो हाम्रो झाँक्रीगेलको थोरै साइडमा चाहिँ मैले अगाडि तपाईँहरूलाई पिकनिक स्पट भनेर भने, त्यो चाहिँ अलिकति गलत भन्न पुगेछु मैले चाहिँ होइन। यहाँनिर चाहिँ हाम्रो यो मन्दिर निर्माण गर्ने कुरा आएको रहेछ, त्यही भएर यहाँनिर चाहिँ हाम्रो पूजाआजा पनि गर्नुभएको छ। अब यहाँ मन्दिर बन्यो भने चाहिँ पक्कै पनि यो ठाउँले पनि एउटा अवसर मिल्ला, यो ठाउँलाई पनि एउटा पर्यटन प्रवर्धनको लागि साथीहरू। यसरी मारी खोलाको किनारमा छौँ हामी। अब चाहिँ साथीहरू है, अब तपाईँहरूलाई जति सकिन्थ्यो, मैले जति नै बुझेको थिएँ त्यति देखाएँ है। मैले अलिकति यो भित्रतिर गएर है भिजेर पनि तपाईँहरूलाई मैले सक्ने जति मेरो भ्युवर्सहरूलाई चाहिँ नि देखाएँ। अब यति हो गाइज होइन आजको भिडियोमा। मैले चाहिँ आज आफ्नै नजिकको तीर्थयाला भन्ने गर्छन् नि, त्यही चाहिँ नि मैले चाहिँ अब यो ठाउँलाई त्यसरी अवलोकन पनि गरेको थिएन र भिडियोमा पनि लिएको थिएन, त्यही भएर चाहिँ आज चाहिँ लियो। त्यही हो गाइज होइन, तपाईँहरूलाई यो भिडियो मन पर्यो र यो ठाउँ चाहिँ भिजिट गर्न चाहनुभयो भने चाहिँ यो भिडियोको हेरेर पनि आउन सक्नुहुने भयो तपाईँहरू। त्यही हो। अनि अलिकति अहिले चाहिँ अलिकति होइन अब थोरै चाहिँ केही गरौँ भनेर सामाजिक सञ्जालहरूमा पनि आइएको छ होइन। तपाईँहरूको सपोर्टले चाहिँ केही थोरै चाहिँ भइराखेको छ, अझै पनि सपोर्ट गरिदिनु भयो भने पक्कै पनि राम्रो होला। त्यही हो गाइज, अब सपोर्ट गर्ने चाहिँ तपाईँहरूले नै हो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब पनि लाइक कमेन्ट पनि गरिदिनु होला होइन। अनि के कस्तो छ त यो ठाउँको बारेमा तपाईँहरू सुनेको कुराहरू चाहिँ यदि तपाईँलाई थाहा छ भने कमेन्ट पनि गरिदिनु होला। Thank you guys, see you next video, thank you.